लक्ष्मणको।
है।
लक्ष्मणको।
यतापट्टि कता कता पूजा गरेर लु गर्नु। ल।
ल ल ल ल।
अनि सुभाष टिपुनलाई भन्ने दोला
देखि लिएर छोराछोरीदेखि लिएर सबै आफन्त मानेजन बुढापाका लगाएछ भनेर हामी मिलेर अनि यहाँनिर आज देवीको तलको केही राम्रो हुन्छ भनेर अनि पूजा गरेर अनि सेवा।
नाक ठोकिने बाटो हिँड्नुपर्छ उकालो, नाक ठोकिन्छ यस्तो छ ल।
जान्छ होइन।
अनि ओह्रालो चाहिँ के छ भने आज तल खोलामा पूजा सेवाहरू छ भनेर चाहिँ नि कान्छा दाइले बोलाउनु भएको। दाइहरू चाहिँ गइसक्नु भयो। अनि म चाहिँ बाइकमा हिँड्ने, रोडै रोड हिँड्ने भएको कारणले हिँडेर सर्टकट बाटो नै हराएको हुनाले म अलिकति अल्मलिएँ। यस्तो अब डाइरेक्ट के गर्ने भने ठ्याक्कै लोकेसन हेर्ने यो एरियामा भनेर नि त्यतै बाङ हिँड्नुपर्छ, बाटै चाहिँदैन। ल त अब यो बाटो चाहिँ अब पहिले हिँडेकै हो म पनि, तर धेरै वर्ष भयो नहिँडेको। अनि अहिले चाहिँ के भयो भने अब रोड अनि हिँडाइ खासै हुँदैन बाइकमा गाडीमा बारी बारी गर्दा पनि, त्यही भएर चाहिँ अल्मलिएँ म। पहिले चाहिँ हिँडिन्थ्यो। अनि यता पनि दाजुभाइ हुनुहुन्छ हाम्रो तल तल ब्यासीतिर पनि लेकतिर पनि धेरै दाजुभाइ भएको हुनाले। तर एकदम गर्मी चाहिँ गर्मी हुन्छ यो ब्यासीमा लेकमा बस्ने बानी भएर। अन्त रोडै रोड यस्तरी। अनि पहिले हिँडेको बाटोहरू यो रोडले गर्दा अल्मलाइदिन्छ। अनि कता कता बाटो यस्तो छ। मिल मिल भएर मिल डाँडा गाह्रो भयो। उफ, एकदम हिँड्ने बानी चाहिँ हराएर खतम भयो गलेर होइन। ओफ हजुर हजुर, कतिखेर झरे अरू?
म कान्छु पूजामा हिँडेको अरू अघि नै झऱ्यो हो भाइ।
ए ठ्याक्कै कहाँ कुन खोला हो?
तल झर्नुपर्छ उति, त्यो बुढो मान्छेले पर्छ उति ठ्याक्कै।
हुन्छ त्यो तल्लो पुलमा हो, रातमाटे पुल।
रातमाटेको पुल यता पर्छ कि दोभानको पुलदेखि उता जानुपर्छ।
ए
त्यो बुढो मान्छे खुरु खुरु जाँदैछ।
तपाईँ अनि कतिखेर आउनुहुने?
एकछिन पछाडि आउँछु ल भाइ।
हस्
घरको भरे खाएका भुँडीमा उकालो लाग्यो।
हजुर,
कहाँ भाइको घर चाहिँ?
मेरो यहाँ माथि लफेङ।
लफ्याङ।
हजुर,
कसको छोरा?
लक्ष्मणको।
है।
लक्ष्मणको।
ए लछुपनको छोरा।
हजुर, कान्छु।
कुन भाइ? हाम्रो मूल घर हो, बसेको घर।
ए आइया, बालाई भेटेर म चाहिँ बासामा झर्दैछु। अन्त यो खोलामा पुग्नुपर्ने हुन्छ। अनि यो चाहिँ देवी पूजा। हाम्रो अब गाउँघरमा चाहिँ पहिलेदेखिको अब मान्दै आएको रीतिरिवाजहरू चाहिँ अब अहिले पनि मनाउने चलन छ। अनि त्यही भएर यो पनि देवी पूजा कान्छा दाइ अगाडि झरिराख्नु भएको छ। अनि खासै आउने मन चाहिँ थिएन, तर पनि कस्तो छ के के गर्दा रहेछन् भनेर चाहिँ बुझ्नुको लागि पनि आएको। तर यिनै खत्रै भयो, घुँडै दुख्ने गरी। अब चाहिँ हिँड्नु अलिक सक्नु छोडिएछ, भरे आउँदा झन् कालो हुने उकालो केही छैन। ल हामी जाँदैछौँ। गाउँको बाटो चाहिँ अनि यस्तो हुन्छ, अनि कसरी गाडी कुदाउने। अनि खानीडाँडा एयरपोर्ट चाहिँ माथि छ। प्लेन आज बसेको रहेछ, उड्यो। हप्तामा दुईचोटि बस्छ के अरे यहाँ खानीडाँडा एयरपोर्ट, मनमाया एयरपोर्ट पनि भन्छ। अहिले चाहिँ खास चाहिँ खानीडाँडा हो। अनि पछि मनमाया भन्नु चाहिँ त्यो हाम्रो कोकुको मन्दिर थियो त्यहाँ, त्यो जग्गामा। अनि त्यही जग्गा चाहिँ अब एयरपोर्टलाई अनुदान निकै दिएको हुनाले पछि मनमाया एयरपोर्ट भनेर पनि भन्छ आजभोलि। दाजुले मलाई छोडे। जे होस् गाउँघरको यो चाहिँ ठिक छ। यति साह्रो बुढाबुढी पनि हिँड्ने के उकाली ओह्राली बानी भएर अब नहिँड्ने छ, कामै छैन गाउँमा। अनि हिँड्ने बानी भइसकेपछि टकडा हेर्दा चाहिँ मर्नु आँटेको, मरण च्यासे देखिन्छ, तर तागत भने चाहिँ हुन्छ नि। यस्तो बाटो छ, बुढोले छोडिसक्यो मलाई। बुढो मान्छे टकडा, म त गलेर उइपा भइसकेँ। आया। उफ दाजु हिँड्नु सकिएन हौ। हजुर बिसाउनु भएको? अरू त पुगिसक्यो होला। हजुर
बाजाहरू सबै कान्छाहरू पनि इखाको माछा हिँड्नु सक्दैन, खोला हेर्छु हाँस्नु मात्रै।
हाँस उठ्छ अरे दाजुभाइ। झर्दैछौँ, बिस्तारै आउनु है, बुढो मान्छे आउनु हुँदैछ। अब चाहिँ झरी पुग्नु लाग्यो। बुढो बाले छोडिसक्नु हामीलाई, हिँड्नु नसक्ने नसक्ने पर्यो। प्यासीमा चाहिँ अमला प्रशस्तै पाउँछ। अनि अमला चाहिँ अब एकदम भिटामिन सी, यसको चाहिँ अब धेरै काम छ, खाँदा पनि भयो। अनि अमला खानुहुने?
यो औँला बोक्छु
अनि यो अमलाको चाहिँ अब सेम्पूहरू पनि बनाउँछ, हर्बल्स, अचार, भिटामिन सी।
खोला आइपुग्यो अब। अनि हाम्रो चाहिँ पूजा यही एरियातिर गर्ने कि र यता हेर्नु हुँदैछ। अनि हामी दाजुभाइ चाहिँ माथि दाइ आउनु हुँदैछ, म पर्खिँदैछु। बिस्तारै झर्नु हुँदैछ बुढो मान्छे। ल यहाँ चाहिँ बाटो हिँड्ने मान्छेलाई खाना बनाउने ठाउँ। अहिले चाहिँ मान्छे बस्नुहुन्न रहेछ। पूजा खानु आउने केटाकेटीहरू के गर्दैछ? आहा, झन्डै लड्यो। भात पाक्यो? के बनाएको? लड्ला है सानो मान्छेहरू। के खाएको खोइ मलाई?
अमला।
बयर भयो भयो भयो, यत्रो यत्रो नै। पूजा खानु आएको तिमीहरू? पूजा खानु आएको हो? हजुर हजुर, यताबाट आएको। हजुर, यो हो र?
बोकै।
रिसाले आफू अनि रिसाले आफै पूजा गरेको भएर जयपतिलाई चाहिँ भोग दिन्छ हुन्छ क्या।
यति हो?
अनि यहाँ दुध धारौँ होइन, दुधलाई अनि उता बुझाउनु पर्छ सिकारीलाई उता।
म तल पुवा पनि हो त्यसैमा हाल्नु अलिकति भए भइहाल्छ। ल यतापट्टि कता कता पूजा गरेर लो गर्नु।
लु पऱ्यो आयो, लु उता जानु पऱ्यो।
ल
लु लु भए लु।
धुपबत्ती कोइला चाहिँ ल्याउनु पर्छ है दाजु, एउटा केही कोइला त्यहाँबाट अगुल्टो लिएर आउनु न, लाइटरको एउटा अगुल्टो धुपबत्ती गर्नुपर्छ।
एउटा लाइटर लिएर आउनु है, लाइटर। कोइला ल्याऊ है, कोइला।
परेवा चाहिँ खोलामा रहेछ। पण्डित बाहरूले पूजा गर्नु हुँदैछ। तलतिर केटाकेटी पौडी खेल्दैछ। खतरा चिसो, ल पौडी पनि खेल्यो। साप्सु खोला दुवाली थाप्ने ठाउँ। ल अहिले चाहिँ अब माछा मार्ने सिजन, पानी घटेको बेला दुवाली थापेको हो क्या यहाँ। केटाहरू पौडी खेल्दै रहेछ। बाटो कस्तो अप्ठ्यारो बाटो त।
चिसो छ? चिसो होला। माछा मर्दैछ त्यहाँ। केमा माछा मारेको त्यो? निकाल्नु न। ल ल ल ल। मछली कतले होइन यो त? हजुर हजुर, के गर्नुपर्छ? हस्।
हामी यसो अरे हो जालोपा देवीमा के 1100 हिलो थान अनि एउटा ह्यालो बसिरहेको छु पऱ्यो भनेर
ए ए
कसो खान्छ झरे
मर्दा एक्लै? हजुर। यो हो र?
बोकेको
रिसाले अब अनि रिसाले आफै पूजा गरेको भएर जयपति पतिलाई चाहिँ भोग दिन्छ हुन्छ क्या।
यति हो?
अनि यहाँ दुध ढारौँ होइन,
ल तल
अनि उता बुझाउनु पर्छ सिकारीलाई उता।
अलिकति भए भइहाल्छ। यतापट्टि कता कता पूजा गर्ने लु गर्नु।
ल पऱ्यो आयो ल उता जानु पऱ्यो।
ल धुपबत्ती कोइला चाहिँ ल्याउनु पर्छ है दाजु, एउटा केही कोइला त्यहाँबाट अगुल्टो लिएर आउनु न, लाइटर एउटा अगुल्टो।
लाइटर लिएर आउनु है, लाइटर
धुपबत्ती
भरेवा चाहिँ खोलामा रहेछ।
हात जोड।
सेवा पूजा भएर नि यहाँ चाहिँ अब प्रसाद बनाउने काम हुँदैछ। यता एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, छवटा। ल राम्रो भयो त्यो। अलिअलि त डढाउनुपर्छ होला। आइयो,
किन हतार गर्नु, मजाले बनाएर खाउँ न। गर्दी मर्दी बनाएको एक्लो
यो अलिअलि पोल्नु पर्यो होला होइन? पर्दैन हो। ल
एउटा काट्ने चाहिँ भए हुन्छ नि त।
काट्ने र एउटा दुईटा थुप्रो छ नि, काटौँ मात्रै
होइन, काट्ने होइन, ऊ चाहिँ क्या यहाँ
अचानो त लिन गएका छन्। भुँडीमा यिनीहरूलाई
खोर्सानी थोरै छ भने चाहिँ थप्ने के भन्दाखेरि खोर्सानी छन् ल्याएका छन्।
बनाउनै खोजेको
अनि सिलाउन आएको थियो सुभाष दाई होइन, त्यो टिकट चाहिँ उसलाई त्यो शङ्करकी बुढीलाई कि सुभाषकी बुढीलाई भन्ने दोधारै थियो नि त होइन। अनि तर हाम्रो पहुँच भएकाले हुन्छ भन्ने ग्यारेन्टी भएरै बाउ के अरे बा लो सिलाउ आज बेलुका बेलुका म आउँदिनँ मेरो चाहिँ गरिदेऊ, तर टिकट चाहिँ के अरे भाउजूलाई जसरी पनि दिलाउँछु आज भनेर म दिक्क चोर लाग्यो।
अचानक चाहिँ सजिलो रहेछ होइन समीर? अलिअलि त्यो मुनिको चाहिँ आउँछ क्या घरिघरि,
अब टिकट दिएर के गर्नु, झन्झी चाहिँ बनाउँछौँ होला। झन्झी त्यो तिनपल्ट हार्दाखेरि काटियो चोर आइपुग्यो क्या।
माथिबाट बेसी झऱ्यो भनेर नि।
ए सबै काठ आयो, काठ आयो काका, काठ आयो क्या सबै, यी हेर्नु सबै
त्यो खुर्किनु नि घरिघरि त्यो छ नि समीर, खुर्किएर।
हो काठ आयो,
यो खुर्केर फ्याँक न हो
काठ आयो भाइ, काठ सबै।
जिब्रो चाहिँ निकालेको
ल धमाधम ल प्रसाद काट्ने कार्यक्रम हुँदैछ, यहाँ पाक्ने कार्यक्रम हुँदैछ। जेठा दाई हुनुहुन्छ, यता दाई हुनुहुन्छ। ल
एउटा चाहिँ भनेको यहाँनिर साप्सु खोलाको देवीमा चाहिँ भनेको अब हामीले चाहिँ भनेको कुनै मनसा गर्ने बित्तिकै राम्रो हुन्छ भनेर अनि हामी यहाँनिर आइरहेको छौँ।
हजुर
अनि हामी सबै दाजुभाइदेखि लिएर छोराछोरीदेखि लिएर सबै आफन्त मानेजन बुढापाका लगाएर चाहिँ भनेको हामी मिलेर अनि यहाँनिर आज देवीको तलको केही राम्रो हुन्छ भनेर अनि पूजा गरेर अनि सेवाको लागि चाहिँ भनेको अब हामी चाहिँ भनेको यहाँ काट्ने क्रम अथवा पकाउने क्रम हुँदैछ, एकछिनपछि त्यो हुनेछ भन्न चाहन्छु।
हस् ल।
अलिकति त हाल्नु नि, बहिनी दाइ जस्तो चाहिँ अब नहाल्नु,
सानो भाइ के गरेको? हँ
बाहिर
किन कहाँ लाने यो टिपेर घर लाने?
त्यसै खानु।
कसको छोरा हो?
उत्तम।
कहाँ पढ्छौ?
एक कक्षामा।
स्कुलको नाम के हो?
पाँचवटा।
दसफुटे। यो कसलाई लगिदिने अब?
बुवाले।
ए
अलिक हाल्नु
होइन कान्छाले रुम छेता भएन सबजना ल
रुम हुन्छ। यो चाहिँ के रहेछ हौ?
किनभने नि छलाई एउटा ए केटा रहेछ त्यसैलाई छान्न नानी
हुन्छ भयो ल दाजु।
पर्ख न
हस् काँगा चाहिँ छैन अब, काँगा चाहिँ रुम छप्साउनु आँटे।
ल
रुम भनेको चाहिँ होइन, तपाईँ दाजु आउनु त रुम छप्साउनु।
छप्साउ न छप्साउ नि छलाई छप्साउन गएको।
हजुर रुम छप्साउने भनेको चाहिँ के हो भने नुन लाग्यो कि होइन त्यो चाख्ने भने हो। जेठा दाइ आउनु त।
अब लाग्ने हो।
हजुर
जेठा आउनु खाना न्य हाँसो है
न्यो
न्य खान्य त्यसै खाइसे छेसा भएन कान्छा
एउटा चाहिँ भनेको त्यो प्रसादको त अब त्यो मार यसरी खाने कुनै भोज
त्यो त अलिकति लाउनुपर्छ होला अब,
रुम
त्यसरी जाने हो।
चाख्नु त लु।
रुम अलिक लागेन
अब चाहिँ अलिक लाग्दैन कि?
ल त्यसो ओको ल
कोहीले भएर अनि कडा हुन्छ, एउटा मात्रै हाल्नु।
हुन्छ
ल।
छप्साउनु त अनि थाहा हुन्छ। सेवा सकेर हामी चाहिँ अब प्रसाद बनाउनुमा व्यस्त छौँ। अनि प्रसाद चाहिँ कस्तो छ भने तिन ठाउँ, एक ठाउँ परेवा पार्टी, एक ठाउँ पण्डित पार्टी, एक ठाउँ चाहिँ अनि फाल्टै पूजा गर्ने पार्टी। ल यता एक पार्टी छ, यता दुईपट्टि यस्तो छ।
मेथी पड्केपछि नतातेको भन्छ बुढा। ती छोरीहरूलाई के हो लिएन दादा, छोरी हराए दुइटै तेरा मेरा हराइसके खोलामा
डाँडो मुनिबाट।
हालिसक्यौँ हामी।
ए त्यसरी होइन, झ्याप्लेक हुन्छ।
आफू जोगिने भयो भने पनि सर।
ल ल हामी चाहिँ थालहरू धुनु लाग्यो खोलामा।
कसरी?
अनि बाहिर चाहिँ कति बस्यो?
2-4 वर्ष।
पैसा कति कमियो?
पैसा कमाएको त आफू जस्तै भइहाल्छ नि।
कसरी आफू
त्यसै पहिले धेरैमा भेट भयो।
यो त जोजन हुनु पर्यो नि त हौ, जुझ्नुपर्छ क्या भेट हुनु।
हजुर हजुर, जोजन हो त।
ल बलबले मस्काउने हो भने त हामी पनि थाल धुँदैछौँ प्रसाद खानुलाई। पानी पनि लानु पर्नेछ साप्सु खोलामा। ल हाम्रो यो अब पुरानो चलिआएको हाम्रो संस्कार संस्कृति अनुसार यो चाहिँ हाम्रो देवी पूजा भन्दो रहेछ। यो पूजा पनि खानु भ्याइयो। ल के छ भने अब पहिले म चाहिँ गाउँ त बसेकै 9-10 वर्ष, तर यस्तो पूजा आजातिर खासै नहिँडेर होला सायद मलाई यो थाहा थिएन भनौँ न। अनि अहिले आएर चाहिँ कस्तो चाहिँ हुन्छ कसरी गर्छ भन्ने कुरो खुल्दुली लागेको हुनाले अनि चासो लिएको हुनाले पनि म हिँड्ने गर्दैछु। ल अब हामी चाहिँ सेवाहरू गरौँ अनि अब प्रसादहरू खाएर हामी उकालो लाग्छौँ। ल वर्धन दाजैले चाहिँ नि जेठा दाइले यहाँ पानी भर्नु हुँदैछ साप्सु खोलाको, यो चाहिँ पिउनको लागि। अब हामी प्रसाद खाएर फेरि उकालो लाग्नुपर्ने हुन्छ। पौडी पनि खेलियो। तलतिर माछा मार्दै गरेको दाजुभाइले माछा मारेको हेरियो। यस्तो भयो। सुनिएन हो दाजु, सुनिएन सुनिएन, खोला कराएर सुनिएन। लु वा लिएर आउनुभयो नि त।
वा अब चालपा देवी दर्शन गरेर वा लिएर पानी लिएर पानी चाङ्सुन खाचुङ्सु है।
हस् ल म वा बोक्छु।
सबै केरा हुन्छ
लु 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 भयो, अब भयो, लु राख्नु भयो, भइसक्यो, भयो भयो।
यस्तो के हुन्छ यो?
यो चाहिँ हामी लसुन नपुरिकन फुराएर हाल्ने कुरा भयो।
फुरेपछि भन्ने फुराएर हाल्ने। ल ल्याउ त्यो ल्याउ।
प्याज चाहिँ भरै।
प्याज भरे, प्याज भरे।
ए
अब बिस्तारै हो। त्यो सानो पुन्यौँ चाहिँ कहाँ छ त्यो? त्यो सानो पुन्यौँ चाहिँ निकाल त, त्यसले चाहिँ चलाउ, त्यसले चल्छ।
राखिराख।
हजुर के नुन पकाउनु पकाउनु यहाँ बेसार यहाँ चलाउनु यहाँ बिस्तारै भइहाल्छ।
पकाउनु एकपल्ट चल्नुहोस् न।
यो पानी आउँछ अब यसमा कति ए चुला के हुन्छ?
चुल्हाले उ गर्यो क्या अब,
चुला त्यस्तो चुला हुन्छ?
अलिकति उचाल्नु त।
चुलाले हुँदैन, यो अर्को अलिक ठुलो ढुङ्गो राखेको हुन्थ्यो।
यसो गर न, अब एकछिन बस, हामी खाना खाँदा पनि त नहुँदा। त्यसो हुँदा मेरो भागै हराउँदो हो। कसरी हराउँछ तेरो भाग? हामी जाने गर्छौँ त बिस्तारै आइज। के खानु?
त्यस्तै बेलाको चाहिँ गाई ल्याएर पाल्ने, खाने, अनि भाग दिने, अनि फेरि आएको बेला
ल प्रसाद पाक्नु लाग्यो।
गाई दिए ल्याउने कि त्यतिकै ल्याउनु?
लु पाक्नु लाग्यो है, अब पाक्नु लाग्यो है।
गाई दिए त ल्याउनु, गाईको बिदा रहन्छ मान्छेले कसरी ल्याउनु?
ल अनि सबैजना पौडी खेल्न गइराख्नु भएको छ अहिले चाहिँ। गर्मी छ ब्यासीमा। ल प्रसाद पाकिसकेको छ।
त्यहाँ दुईटा थाल राखिदे, यहाँ माइलावाला राखिदे एउटा थाल। माइलावाला यहाँ राख्दैन थाल।
म राखिदिइहालेँ, उता लैजाऊ न लु।
खैले त्यो यता ले माइला। त्यो कसलाई म त लास्टमा खाने,
त्यहाँ दिइहाल न त्यहाँ।
ल हाम्रो प्रसाद रेडी भयो। अनि अब खाएर लाग्नुपर्ने हुन्छ। अब सुप बाँकी छ, सुप उम्लिनु बाँकी छ।
यहाँ यो बोरामाथि बस।
हामी चाहिँ प्रसाद खानु त राम्रो यसरी खाँदैछौँ। म पनि बजाउँदैछु। अब यतिखेर चाहिँ उकालो फेरि नाक ठोकिने बाटो हिँड्नुपर्छ, उकालो नाक ठोकिन्छ यस्तो छ। ल
लड्छ कि
भयो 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 भयो,
यो
थोरै सुप मात्रै। हस् भयो भयो।
थोरै
ल प्रसाद धमाधम ड्याम कि ड्याम बजाइँदैछ। ल त्यही भाइ दाजुहरूले बजाइसक्नुभयो, हामी कान्छा कान्छा दाइले यता बजाउँदैछौँ। आमामामामा,
अब फाल्नु भएन, अनि खाइसक्यो रे, अनि सरसफाइ चाहिँ भनेको
हिँड्नु मात्रै होइन, अब त जाडोलाई खाएर सुत्नु जस्तो भयो।
हाम्रो प्रसाद खाने काम पनि सकिसकेको छ। अब भने हामी उकालो लाग्नुपर्ने हुन्छ। सबैजना प्रसाद खाएर टन्न मन्न। अब यस्तो उकालो हिँड्नुपर्छ कि राम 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 राम,
नाक ठोकिने, नाक चिप्लै ठोकिने।
नाफै ठोकिन्छ हजुर दाजु। टुप्पी, यो टुप्पी पनि काटेर जानुपर्ने हुन्छ उकालो। गर्मी छ एकदम। राम्रो भयो पूजा सेवा। अब हामी लाग्छौँ। ल हामी उकालो लाग्यौँ अब।
त्यही र त अनि त्यही त अनि सल्लाह मिलाउँ न।
ल आउनु न, आउनु जाउँ।
ल अब जाउँ न, गफ गर्दै गर्दै जाने।
ल खातुम चिको के साह्रो मोटाएको प्रशान्त, के खान्छ?
सबै काँची पनि खोलेर हिँड्न हुन्छ त्यहाँ त।
खोलिसक्नुभयो क्या?
कुराले बाँचिँदैन कि।
यही बाटो जानु हो? ल जाउँ।
आखिर अघि त आइयो अब।
भाइसँग हिँड्ने, छिटो भाइ। खोइ यो भाइ। ए, भाइ लिएर हिँड्न।
आएर नभएर हिँडेका कि?
अगाडि लु। हामी बिस्तारै आउँछौँ त अगाडि हिँड्छ, त्यो ऊ गरिस् भने त ऊ झोलामा लानुपर्छ।
कुन बाटो जान्छ होइन?
होइन यता घारी छ अरे, यतादेखि जाउँ नि त, कि कसो गरौँ?
ए घारी छ भन्छ, हेर्नु चाहिँ हेरेको छैन, तर घारी त घारी नै के हुन्छ।
छिटो चाहिँ अब यतादेखि हुन्छ।
केटाहरूलाई पर्खु न कतिदेखि जानु।
यतादेखि निक्लिनु पर्छ आनन्द थियो क्या, यतादेखि निक्लिनु पर्छ टुक्क पनि हुन्छ आनन्द पर्छ। उहाँ थोरै घुम्नु पर्दैन क्या थियो बाटो। जाउँ यतादेखि अब।
सबै उति हिँड्ने अब।
बदम के खोज्दैछ छुट्ने कि बदम खोज्दैछ? बदम होला यहाँ त थम्बनेलमा राख्नु भाइरल हुन्छ। यो हामी यहाँ बदम खसिँदैछौँ, बाँदरले छोडेर रहेको बदम रहेछ।
हो र
यहाँ बदम हामी खसिँदैछौँ। यो खाइकन नअगाएको जात छ, 4 केजी भन्दा बढी मासु खायो एकजना बराबर, र पनि बदम खसिँदैछ।
खर गर्नु त फेरि
फेरि घर गर्नु ठुलो।
अब हेर यहाँ आऊ है, आऊ है।
एउटा चाहिँ मैले भेटेँ।
यस्तो होइन के मुला आफूले खोज्ने होइन।
जानु परेन।
यो हो अर्को आफूले खन्ने अर्को यो जान्नु पर्यो नि त।
बदाम।
अब यता सुन न, यहाँ चाहिँ खन्यो भने पक्का भेट्छु।
खोइ त बदाम भयो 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 भयो, छोड्यो हामीलाई। साथीभाइले छोडिसक्नुभयो, हामी चाहिँ एकछिन रमाइलो गरियो। यहाँ चाहिँ एकदम धेरै बदाम फलेको रहेछ। अनि यो एरियामा चाहिँ अझै बाँकी थुप्रै छ बदम। अनि यहाँ एकचोटि यस्तो खन्यो भने चाहिँ फेरि बदम पाउने। अनि यही दाजुभाइहरूले माथि सरले खन्नुहुँदैछ यस्तो। ल बदम अब हामी लाग्यो सर। दाजुहरूले पर्खिराख्नु भएको रहेछ। बदम एकछिन खोजेको, बदम खोज्ने कार्यक्रम थियो त्यहाँ।
त्यो गरौँ भन्ने कुरा
गरेपछि मात्रै माथिको देवी सह लाग्छ। यहाँ देवी तर हाम्रो पहिलेको
छ भन्ने कुरा थाहा भयो।
पुर्खाहरूले चलाएको गरेको, तर त्यसलाई मान्यता दिनु भएन छ भन्ने कुरामा चाहिँ नरसिंहहरू हामीले घरमा बसाउँदा चाहिँ नरसिंहले भन्ने कुरा भयो।
बसाउँदाखेरि अब त्यो कुरा भयो,
ए
त्यसपछि गरौँ न भनेर अनि मैले पनि भने
सेवा पूजा सबै सम्पन्न गरेर हामी उकालो लाग्दै घरतिर।
गलेको अवस्था। तर गलौँ भनेदेखि भनेको अब त्यो पनि होइन, सेवादेखि अब हामी फर्किँदै गरेको अवस्था। अब अझै पनि भनेको हामीलाई चाहिँ भनेको हामी समूहदेखि सबै झर्ने बित्तिकै राम्रो कार्य गरेर अनि उकालो लाग्दै गर्ने क्रममा चाहिँ भनेको अब अलिकति ढिलो चाहिँ भएको छ।
हजुर
बिस्तारमा अब हामी जाने हो, बुढापाका केटाकेटी लगायत चाहिँ सम्पूर्ण हामी छौँ।
हजुर,
यो कुरा चाहिँ अब म धेरै नजर राखिकन हामी उकालो बढ्दैछौँ।
म बसेको हाल्नु त
कान्छा दाइ गल्नु भएछ। ल ल
फोटोले मात्रै
गल्नु भएको अवस्था
ओके डन।
भन्दा पनि हुन्छ, फोटो चाहिँ हानेको छैन, मलाई फालिदिनु यसो यसो पनि भन्नु हुँदैन। हाम्रै भाषाले बनाए, तर हाम्रो कान्छा बाजेले बनाएको जस्तो त्यो ऊ जेठा भाइ नि हो त।
हो।
त्योदेखि दिक्तेलदेखिको तपाईँको उमा जाने नि बाटो मुर्को चाहिँ नुन ल्याउने अब कम्पसेट भन्ने बाजे कान्छा बाजे हाम्रै बाजे, अब सबै हाम्रा बाजेले बनाएको
कम्पोस्टर बाजेले चाहिँ भनेको भ्याट्टोसँग अब त्यो सानो सानो गोरेटो निर्माण गरिकन चाहिँ भनेको उहाँले त अनि पर त्यो
गोकुल मानले, तर अहिले नाम
भएको हो, सानो सानो गोरेटो।
यिनीहरू त पछि बनाएको भएर अब खासै
त्यो बाटोकै कुरा गर्दाखेरि गोकुलमान बाजेले त अनि भनेको मुर्कुसेसम्म भइहाल्यो। ए मुर्कुसे अरे ऊ लानसम्म, लानदेखि अनि घर आइपुग्ने भनेको गोकुलमान बाजे चारको बाटो
नुन बोक्ने खोटाङ बेलुका
अनि भरेमा नि आइपुग्ने 4 बजे
तलमा के के हो?
तलमा काना आइपुग्यो भन्दाखेरि अब तासु ढुङ्गा अथवा त्यस्तै अब भन्नु अरे बाजेले। अनि 5 बजे आइपुग्यो अरे बेलुका। तर सेवा गरियो, पूजा खाइयो, राम्रो हुन्छ भनेको त फेरि बसेको बसेकै खालि लेजी।
गाडी कति हुन्छ अहिले? अब त्यो जेठी हौलाको हुँदा छ, टिकटमा त देख्छ,
हुलाको त त्यो आजभोलि त यहाँदेखि भइहाल्यो
अहिले त फोनले गरिहाल्छ काम।
पनि। त्यहाँ हुलाकीले अब बोक्ने,
कहिले फोन
बोकिसकेपछि अब चिठी लेख्ने, भरे अनि अलिक चलाखले अब खोलेर पनि हेर्थ्यो होला, अनि पुऱ्याइदिनु पर्ने जान्थ्यो। फल्नाको नाम क्या भन्छ।
उकालो बाटो सेवा खाएर आएको सबैजना हिँड्नु नसकेर प्यातक्कै बिसाउँदै बिसाउँदै जाँदैछौँ। दुई तिन हल अगाडि गइसक्नुभयो। ल
खेल्दाखेरि त दोहोऱ्याइदाखेरि खेल्छ, एकरी खेल्ने होइन।
कतिमा बस्ने हो
तिनजना पनि खस्छ होला।
गर्नुहुन्न हाम्रो काका।
उठाउन बातमा चाहिँ
अब काका खेल्दै बस्यो भने जाँठा तोक्दा पो रहेछ जाँठा
यस्तो हुन्छ पनि है, यस्तो पनि हुन्छ।
सकिहाल्यो।
कसरी राख्नु भाइ?
यस्तो कुरा है भाइ, राई निकै साह्रो बिरामी छ भने बाँच्छ बाँच्दैन भनेर चेक गर्नुपर्छ अरे, कसरी अरे भने नि अरियालो कुरा गर्नुपर्छ अरे। भन्छ अरे क्या। बेहुलो छेक्न जाने माछा मार्न जाने भन्दा पनि उठेन र अरियाल छ भन्दा पनि उठेन भने त्यो माया मारे भयो अरे।
माया मारे भयो। अनि बाबु
अनि फेरि चुप राख।
बाहुनको उसलाई जान्नु मन छ नि त, उसले पछि गफ गर्दैन फेरि।
यो अनि त्यो बाहुन चाहिँ भन्दो रहेछ फेरि।
अधिकार भनेको अहिले हो नि त, बोल्ने भनेको सामान्य
जान्जीको पालो होइन त।
एकदम एकदम
अनि बाहुन चाहिँ भन्दो रहेछ जाँठा।
फेरि यो जति छ नि यो हामीसँग सिक्यो नि, यसलाई र इस्तेमाल गरेर प्रदर्शन गर्ने हो। यो बाहुनको बारेमा सोध भन्नु पर्छ।
सत्य सत्य कुरो चाहिँ भन्ने हो।
त्यो राईको चाहिँ त्यो भयो कि काका राईको हुनुहुन्छ होइन, अब छेत्रीको हुनुहुन्छ भने कस्तो छ अरे
यस्तो हुन्छ नि त त्यो। अब हाम्रो कहीँ त अब सुनेको छैन होइन,
त्यो पनि क्वेसन त सोध्नु पऱ्यो नि।
आज बोल्दैन त मानिस त, के गरौँ भयो खै म।
के गर्छ त्यहाँदेखि के भएन त्यसलाई अनि त्यसै गर्नु
के नभए सुँगुर दिउँला नि त।
त्यहाँदेखि पूजा गरेको सुँगुर
बाहुन थियो अरे।
यहाँ सम्झिनु भएछ तल्लोबाट।
अनि त्यसले भनेछ अरे, ए गुरु नमस्कार नमस्कार, त्यो तल्ला घरेको त्यो 22 वर्षको त साह्रै बिरामी भएछ नि त भन्दैछन् अरे। बाहुन त्यसो गर्छ अरे, ए गर न यता, अब मुखले भनाउँदैन नि त, ओहो बडालाई के हुन्छ नि त है भन्छन् अरे। यसो गर्छ अरे, बुढा मर्छन् अरे।
बुझ्न भन्दैछ त्यसो गर्नु थाल्यो
अनि पछाडि त्यो सन्त अनि फेरि अर्कोचोटि ओहो अलि अथवा भएछ नि त त्यो केटो त बा भनेको, ल राम्रो भयो दाग राम्रो भयो भने त के भने खाइस जाँठा भनेको अरे क्या। त्यो यसो मर्नु आँट्यो भने त अब केटो गर्ने भयो भने यसो गर्छन् अरे।
मलाई हेर्नु भन्नुभएको काकुले अघि, ल
तिमीहरू हेर्दैन, म त
होइन, म त
म हेरेँ। हजुर
एक्टिङ सहित हो नि त, म त भिडियो सहित के त्यो अडियो मात्रै होइन नि त।
हेरिरहेको छु त, भिडियो सहित त हो त नि हाम्रो पनि।
अनि
मैले अलिक हेरेँ।
अनि यसो गर्यो
निको भएपछि नि ल राम्रो भएछ भनेको त्यो खाइस जाँठा भनेको अरे क्या त, त्यो ती खाइस जाँठा भनेको अरे।
भनेर अनि यसो गर्यो भन्दैछ, त्यसो भन्यो राईले चाहिँ, अनि त्यसो भन्यो।
र त त्यसो अरे।
सबै भन्नु हुँदैन होइन, खानुपर्छ
उकालो
खानु नि काकु, जे पनि नराम्रो कुरो चाहिँ खानुपर्ने रहेछ कि।
जाँदैछु। आमा गाह्रो छ गाह्रो।
भारी भागमा परिहाल्यो।
झर्नु भएन तपाईँ?
झर्नु न हौ भाइ, यहाँ यो अलिकति काम थियो कि बाँकी, अनि दाइहरू अनि भतिजोहरू भएपछि अनि
हजुर।
उकाउनुपर्छ
त्यसरी अनि के अरे नझरेको।
ए अब यो पानी चाहिँ छ भने भिजायो भने राम्रो हुन्छ अझै। बिहान बेलुका भिजाउनु हुँदैन होला होइन?
लाएर बनाउनु पर्ने
जति भिजायो त्यति राम्रो अरे क्या यो सिमेन्ट। पानीले भिजायो भने राम्रो अरे।
त्यसो हुँदा त राम्रो हुन्छ होला कान्छी।
पानी चाहिँ खानु पऱ्यो लास्टै तिर्खा लागेको।
आइरहेको छ पानी,
हस्, हाम्रोमा अरू पानी आउँदैन।
भनौँ
कोपुले सेउला ल्याउनु भएछ।
एकदम राम्रो, उधै बस्नु नहुने।
नहुने बाजेहरू आउँथ्यो।
को बोल्नुभएको? इन्द्र बाबु त होइन नि, काकु आइसकेको छ हामी
हजुर
मलाई बजार
ए झर्दै हुनुहुन्छ हामी, ठिकै छ,
गएर आएर पनि फेरि बेसा गर्नु गएर आउँदैछ।
अलिकति उमा काकु
हामी तल दाइसँग।
घर पुग्नु गाह्रो भयो, उकालो। म बोकिहाल्छु।
अहिले बेसीतिर झर्नु भएको ल है त ल।
हजुर म बोकिहाल्छु।
भेना नमस्कार।
हजुर भेना नमस्ते। हजुर गेटतिर झरेको आउँदैछु।
आज उँधो झरेको थियौँ, निस्किँदैछौँ। ल भेना हामी गयौँ।
हाम्रो सोलमाली भेना।
हजुर।
दाजु नमस्कार। अघि हजुर झर्दै यसो पसेको थियौँ।
हाम्रो उकालो हिँड्ने काम जारी छ, गलेर हैपा भएको अवस्था छ। आए या हाम्रो उकालो बाटो अझै सकिएको छैन, जाँदैछौँ एकदम दाजुभाइ हामी।
हजुर भएका यो भने अनि निकै टाढै अनि हिँड्नु भएको, नत्र त अनि अब हामी सँगै अनि आउँदा पनि भइहाल्थ्यो रहेछ।
होइन, यहाँ पल्लो घर पस्ने काम थियो अनि त्यहाँ पसेर आएँ।
हाँस न एकचोटि हाँसिदेऊ न, कस्तो देखिन्छ नि म तिमीलाई देखाउँछु। ल झमक्कै रात पऱ्यो हो उकालो बाटो सेवा खाएर सबै पूजाआजा पनि राम्रो भयो। अनि फर्किँदा चाहिँ झमक्कै एकदम माथि माथि लेक टुप्पोबाट तल ब्यासीसम्म जानुपर्ने भएकोले एकदम टाइम लाग्यो। सबै दाईहरू घर घर पुगिसक्नु भयो अनि मेरो चाहिँ माथि नै छ नि त घर, अनि म चाहिँ अब पुग्नु लागेँ। ल आजको दिन पनि यसरी नै बित्यो। ल सबैजनालाई धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा भन्दै सी you next vlog भन्दै ल।